टार्गेट निमावि लाइसेन्स इक्जाम 2082 जुन हाम्रो मङ्सिरको महिना 8 गते हुनेछ साथीहरू, त्यसको लागि मैले यहाँ टार्गेट गरेर यो एउटा नमुना प्रश्नपत्र तपाईहरुको लागि लिएर आएको छु। यो नमुना प्रश्नपत्र सेट चाहिँ 27 रहेको छ। यसको समय चाहिँ 1 घण्टा हुन्छ, 60 मिनट। मिति मैले यो सेट चाहिँ तयार पारेको मिति 2082 साल 7 को महिना 28 गते भन्नाले कार्तिकको महिना 28 गते रहेको छ। यसको पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। यसमा नेगेटिभ मार्क कटा गरिँदैन। यदि तपाईले 50बाट मध्ये 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाई सफल हुनुहुन्छ, तपाईको लाइसेन्स हुनेछ। निम्न माध्यमिक तहको लागि यो खासमा मैले यो नमुना प्रश्नपत्र तयार पारेको छु। यदि तपाई पनि शिक्षक लाइसेन्स निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुहोला। मैले यो सेट तयार पारेको सेट चाहिँ अति सम्भावित भिभिआई प्रश्नहरू मात्र राखेर यो सेट चाहिँ तयार पारेको साथीहरू। यसमा अघि सोधिएका प्रश्नहरू हाम्रो 79 साल 80 सालमा सोधिएका प्रश्नहरू पनि एउटा दुईटा यसमा मैले समावेश गरेको छु। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूची छन्? ए 35 भाग 308 धारा र 9 अनुसूची, बी 33 भाग 308 धारा र 9 अनुसूची, सी 35 भाग 307 धारा र 9 अनुसूची, डी 35 भाग 308 धारा र 8 अनुसूची। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को उत्तर चाहिँ साथीहरू तपाईहरू कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा गएर यस प्रश्नको सही उत्तर के हुन्छ कमेन्ट गर्नुहोला, हैन? ल साथीहरू, अब जाउँ प्रश्न नम्बर 2 तिर। प्रश्न नम्बर 2 तिर जानुभन्दा अगाडि नेपालको संविधानको विधेयक संविधान सभाबाट पारित मिति 2082 साल 2072 साल 5 महिना 30 गते नेपाल संविधान तपाईको विधेयक संविधान सभाबाट पारित भएको थियो। नेपालको संविधान प्रमाणित मिति तपाईको प्रमाणित कहिले भएको थियो भने 2072 साल 6 महिना 1 गते। नेपालको वर्तमान संविधान जारी मिति तपाईको 2072 साल 6 महिना 3 गते, हैन, असोजको महिना 3 गतेदेखि नेपालको संविधान लागू भयो। नेपालको संविधान पहिलो संशोधन मिति तपाईको 2072 साल 11 को महिना 16 गते चाहिँ भएको थियो साथीहरू। भने नेपालको संविधान दोस्रो संशोधन मिति 2077 साल 3 को महिना असारको महिना 4 गते भएको थियो। प्रश्न नम्बर 2, शिक्षक सेवा आयोगले सदस्यको पदमा नियुक्ति हुनका लागि चाहिने योग्यता तलका मध्ये कुन होइन? शिक्षक सेवा आयोगको सदस्यको पदमा, शिक्षक सेवा आयोगको सदस्यको पदमा नियुक्ति हुनको लागि चाहिने योग्यतामा तलका मध्ये कुन होइन भनेको छ। नेपाली नागरिक, नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक उपाधि हासिल गरेको, नियुक्ति हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको, 40 वर्ष उमेर पुरा भएको। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक हासिल गरेको, स्नातक हुँदैन साथीहरू, यहाँ स्नातकोत्तर हुन्छ, स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्दछ। यो चाहिँ होइन साथीहरू। प्रश्न नम्बर 3, विद्यालय व्यवस्थापन समितिको सदस्यको छनौटका लागि भेलाको कति दिन अघि अभिभावकको नामावली सार्वजनिक गर्नुपर्छ? 7 दिन, 5 दिन, 3 दिन, 1 दिन। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 3 दिन। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? अध्यापन अनुमति पत्र प्रदान गर्ने, शिक्षक छनौट परीक्षाको पाठ्यक्रम तयार गर्ने, शिक्षक छनौटको लागि परीक्षा सञ्चालन गर्ने, स्थायी शिक्षकलाई नियुक्ति दिने। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, स्थायी शिक्षकलाई नियुक्ति दिने। यो चाहिँ पर्दैन, तपाईको अध्यापन अनुमति पत्र प्रदान गर्ने कार्य हो। शिक्षक छनौट परीक्षाको पाठ्यक्रम तयार गर्ने शिक्षक सेवा आयोगको कार्य हो। शिक्षक छनौटको लागि परीक्षा सञ्चालन गर्ने पनि कार्य हो। तपाईको स्थायी शिक्षकलाई नियुक्ति दिने कार्य होइन। यो तपाई स्थायी शिक्षकलाई सिफारिस गर्ने, नियुक्तिको लागि सिफारिस गर्ने कार्य चाहिँ शिक्षक सेवा आयोगको हो। प्रश्न नम्बर 5, विद्यालय शिक्षाले बालबालिकालाई सीमित दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने आशय सहितको कृति the school is dead कसले लेखेका थिए? The school is dead Rousseau, Ivan Illich, Reimer, Froebel. प्रश्न नम्बर 5 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला।
ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प रेमर। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। जोन डिबेका अनुसार शिक्षा त्रिमुखी प्रक्रिया हो। उनका अनुसार यस प्रक्रियामा कुन कुन तत्त्वहरू संलग्न हुन्छन्? शिक्षक, विद्यार्थी र अभिभावक, शिक्षक, विद्यार्थी र समाज, शिक्षक, अभिभावक र समाज, शिक्षक, विद्यार्थी र पाठ्यक्रम। प्रश्न नम्बर 6 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प शिक्षक, विद्यार्थी र समाज। तपाईँको अर्को रहेको छ तपाईँको जेबी एडम्सनले भनेका अनुसार तपाईँको शिक्षक हैन, शिक्षक, विद्यार्थी र प्रकृति हैन, शिक्षक, नैतिकता र प्रकृति भनेका हुन् जेबी एडम्सनले। शिक्षक हैन, शिक्षक, नैतिकता र प्रकृति तपाईँको जेई एडम्सनका अनुसार, यो जोन डिबेका अनुसार भयो। प्रश्न नम्बर 7, नेपालमा फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ? पद्म शमशेर, देव शमशेर, जयपृथ्वी बहादुर सिंह, पृथ्वीनारायण सिंह। नेपालमा फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पद्म शमशेर। प्रश्न नम्बर 8, शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 2066 साल 7 को महिना 13 गते। प्रश्न नम्बर 9, कक्षामा अङ्कगणित पढेकी सुलक्षिनाले बजारमा सामान खरिद गर्दा आफूले कक्षामा सिकेको कुरा प्रयोग गरिन् भने यसलाई कुन रूपमा लिइन्छ? सिकाइको स्थानान्तरण, समस्याको समाधान, उत्तेजना प्रक्रियाको सिकाइ, बहुविविधीकरण। प्रश्न नम्बर 9 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सिकाइको स्थानान्तरण। प्रश्न नम्बर 10, तलका मध्ये कुन मानव विकासको चरणमा लैङ्गिक ग्रन्थीहरू द्रुत रूपमा विकसित र क्रियाशील हुन्छन्? उत्तर बाल्यावस्था, यौवन अवस्था, पूर्व बाल्यावस्था, मध्य अवस्था। प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प यौवन अवस्था। प्रश्न नम्बर 11, विद्यार्थीका सिकाइका सम्बन्धमा उत्प्रेरणा भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 11 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प उत्प्रेरणा भन्नाले अन्तर्मनबाट आएको सिकाइ प्रतिको जागरण र लगाव। ल साथीहरू, यो प्रश्नहरू तपाईँहरू कापीमा सार्नुहोला, नोट गर्नुहोला। यो प्रश्नहरू एकदम भिभी आइरहेको छ साथीहरू। प्रश्न नम्बर 12, र भिडियो मन परेमा लाइक पनि गर्नुहोला साथीहरू। सम्बन्धित विषयको ज्ञान, सिप अभिवृद्धिको विकास गर्न र शिक्षकको पेसागत क्षमता विकास गराउने तथा असल अभ्यासको आदान प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? तालिम हैन, त्यसपछि कार्यशाला, अनुभव आदान प्रदान, त्यसपछि गाउँ कार्यपालिका। प्रश्न नम्बर 12 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प तालिम। प्रश्न नम्बर 13, गाउँ शिक्षा योजना कसले निर्माण गर्दछ? गाउँ शिक्षा योजना कसले निर्माण गर्दछ? विद्यालय, गाउँ शिक्षा समिति, प्रधान अध्यापक, गाउँ कार्यपालिका। प्रश्न नम्बर 13 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प गाउँ शिक्षा समिति। प्रश्न नम्बर 14, विद्यालय सुधार योजना SIP को दायरा कति हो? कक्षा 1 देखि 10 सम्म, कक्षा 1 देखि 12 सम्म, प्रारम्भिक बाल शिक्षा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म, कक्षा 1 देखि 8 सम्म। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रारम्भिक बाल शिक्षा पूर्व प्राथमिकदेखि कक्षा 12 सम्म SIP को दायरा रहेको छ। प्रश्न नम्बर 15, विद्यालयको विकास सम्बन्धमा व्यवस्थापनको उद्देश्य के हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विद्यालयमा भएका स्रोत साधनको पहिचान, उपयुक्त परिचालन गरी अधिकतम लाभ प्राप्त गर्नु। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। वर्तमान शैक्षिक जनशक्ति विकास परिषदको सचिवालय तलका मध्ये कहाँ रहेको छ? वर्तमान शैक्षिक जनशक्ति विकास परिषदको सचिवालय। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प प्राथमिक शिक्षा विकास परियोजना। प्रश्न नम्बर 17, शिक्षक तालिमलाई नै मुख्य केन्द्रबिन्दुमा राखेर कार्यान्वयनमा ल्याएको परियोजना तलका मध्ये कुन हो? शिक्षक शिक्षा आयोजना, सेती परियोजना, प्राथमिक शिक्षा परियोजना, प्राथमिक शिक्षा विकास परियोजना। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षक शिक्षा आयोजना। प्रश्न नम्बर 18, निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण गर्ने क्षमता तलका मध्ये कुन सक्षमतामा पर्दछ? सिकाइ विधि तथा तौर तरिका सम्बन्धी ज्ञान, त्यसपछि विषयवस्तुको ज्ञान, बालबालिका वा सिकारु सम्बन्धी ज्ञान, कक्षा कोठा व्यवस्थापन र सिकाइ वातावरणको ज्ञान। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सिकाइ विधि तथा तौर तरिका सम्बन्धी ज्ञान अन्तर्गत निरन्तर मूल्याङ्कन र उपचारात्मक शिक्षण गर्ने क्षमताको सक्षमता यही हो। प्रश्न नम्बर 19, तालिमको सबभन्दा उच्चतम परिवर्तन कुनलाई मानिन्छ? हैन, तालिमबाट हामीले सबभन्दा बढी के परिवर्तन गर्न सक्छौँ? ज्ञानमा परिवर्तन, सिपमा परिवर्तन, प्रवृत्तिमा परिवर्तन, व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 20, कलेज अफ एजुकेसनको उपत्यका बाहिर कुन ठाउँमा एक्सटेन्सन सेन्टर खोलिएको थियो? प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प वीरगञ्जमा। प्रश्न नम्बर 21, गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा तलको कुन पर्दछ? सिकाइ विधि, अनुगमन सुपरिवेक्षण, क्रियाकलाप, पाठ्यक्रम। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प पाठ्यक्रम। प्रश्न नम्बर 22, विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कसको भूमिका सबभन्दा बढी महत्त्वपूर्ण मानिन्छ? विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्न। प्रश्न नम्बर 22 को शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, स्थानीय तह। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रधान अध्यापक। तपाईँको कक्षा कोठा व्यवस्थापन गर्ने तपाईँको शिक्षकको काम हो भने गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने काम चाहिँ प्रधान अध्यापकको हुन्छ। प्रश्न number 23, from whom do young people learn best? हैन, peer groups, teachers, YouTube video, printed books. हैन, छलफल गर्यो भने सिकाइ राम्रो हुन्छ कि शिक्षकबाट कि युट्युबबाट कि तपाईँको हैन छापिएको सामग्रीबाट, हैन छापिएको सामग्रीबाट हुन्छ। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पियर ग्रुप्स। प्रश्न number 24, which of the following is correct with respect to right kind of educations? It consider the child as he is, it is based on a particular method, त्यसपछि it binds the child in a framework, it classifies the child into a various types. प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प it considers the child as he is. प्रश्न नम्बर 25, नेता सबल र सक्षम हुन सम्पूर्ण अधिकारले भरिपूर्ण हुनुपर्ने र नेताले आदेश र निर्देशन गर्न सक्ने खुसी हुनुपर्ने अवधारणा राख्ने नेतृत्व शैली हो। निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व, अहस्तक्षेपकारी नेतृत्व। प्रश्न नम्बर 25 को उत्तर साथीहरू ए नम्बरको विकल्प निरङ्कुश नेतृत्व। साथीहरू भिडियोलाई रोकेर कापीमा सार्नुहोला। प्रश्न नम्बर 26, अभिलेख व्यवस्थापनको पहिलो चरणमा तलका मध्ये कुन पर्दैन? पहिलो चरण भनेको छ अभिलेख व्यवस्थापनको, जस्तैमा सिर्जना, उपयोग, भण्डारण, विनाश। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सिर्जना चाहिँ पर्दैन। प्रश्न नम्बर 27, शैक्षिक सुशासनको मुख्य तत्त्वहरूमा तलको कुन पर्दैन? शैक्षिक सुशासनको मुख्य तत्त्वहरूमा तलको कुन पर्दैन? उत्तरदायित्व र जवाबदेहिता, समता, समावेशिता र सहभागितामूलकता, त्यसपछि प्रतिस्पर्धात्मक र समानता, विकेन्द्रीकरण र स्वायत्तता। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प प्रतिस्पर्धात्मक र समानता। प्रश्न नम्बर 28, मन्द, मध्यम र तीव्र क्षमता भएका विद्यार्थीको व्यवस्थापन गर्ने कार्य कुन व्यवस्था अन्तर्गत पर्दछ? मन्द, मध्यम र तीव्र क्षमता भएका विद्यार्थीको व्यवस्थापन, भाषिक व्यवस्थापन, सामाजिक व्यवस्थापन, सिकाइ क्षमता व्यवस्थापन, समय व्यवस्थापन। प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सिकाइ क्षमता व्यवस्थापन। प्रश्न नम्बर 29, द्वन्द्व समाधानको रणनीतिमा दुवै पक्षलाई लाभ हुने गरी मिलाउने रणनीतिको नीति नतिजा कस्तो हुन्छ? Loss loss, win loss, win win, loss and win. प्रश्न नम्बर 29 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विन विन। प्रश्न नम्बर 30, तीन कक्षामा भन्दा मुनिका, तीन कक्षाभन्दा मुनिका विद्यार्थीलाई तलका मध्ये कुन बसाई उपयुक्त मानिन्छ? समानान्तर बसाई, आमुने सामुने बसाई, त्यसपछि भुइँ बसाई, बेन्च बसाई। प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प भुइँ बसाई। प्रश्न नम्बर 31, कक्षा शिक्षणको सम्बन्धमा तलका मध्ये कुन कुरा सही छैन? कक्षा शिक्षणको सम्बन्धमा कक्षा शिक्षण सिकारु र शिक्षण बीचको सम्बन्ध टाढा हुने, सिकाइ समयमा लचकता ल्याउन सकिने, शिक्षक अनुपस्थित भएमा कक्षा व्यवस्थापन कठिन हुने, एकै शिक्षकले सबै सबै विषयहरू अध्यापन गर्ने। प्रश्न नम्बर 31 को उत्तर साथीहरू ए नम्बरको विकल्प सिकारु र शिक्षक बीचको हैन सम्बन्ध टाढा हुने, यो चाहिँ सही छैन, बाँकी सबै ठिक रहेको छ। फादर अफ करिकुलम मुभमेन्ट भनेर कसलाई चिनिन्छ? Hilda Taba, Ralph W Tyler, Franklin Babbitt र DK Wheeler. Father of curriculum movement. प्रश्न नम्बर 32 को उत्तर साथीहरू बी नम्बरको विकल्प राल्फ टाइलरले भनेका हुन्। प्रश्न नम्बर 33, धेरै क्षेत्रको सतही ज्ञान दिने तर बढी गहिराईमा भने पुग्न नसक्ने jack of all master of none भनेर कुन पाठ्यक्रमलाई लिन सकिन्छ? अनुभव केन्द्रित पाठ्यक्रम, बृहत क्षेत्र पाठ्यक्रम, त्यसपछि समस्या केन्द्रित पाठ्यक्रम, एउटा विषय केन्द्रित माथि रहेको छ हैन। ए नम्बरको एबिसिडीमा कुन चाहिँ ठिक रहेको छ साथीहरू? यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प बृहत क्षेत्र पाठ्यक्रम। प्रश्न नम्बर 34, पाठ्यक्रम विकासको उद्देश्यमूलक नमुना भनेर कुन मोडललाई चिनिन्छ? Taba model, Taylor model, Nicholas model, Skilbeck model. प्रश्न नम्बर 34 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प टेलर मोडल। प्रश्न नम्बर 35, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास सम्बन्धी कार्य गर्नका लागि नेपालमा पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? एकदम सजिलो प्रश्नहरू रहेको साथीहरू हैन, तपाईँको एकदम सजिलो रहेको छ। विक्रम सम्वत 2028 भाद्रको महिना 5 गते, विक्रम सम्वत 2028 आश्विनको महिना 5 गते, विक्रम सम्वत 2028 भाद्रको महिना 7 गते, विक्रम सम्वत 2028 आश्विनको महिना 7 गते। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू हैन विक्रम सम्वत 2028 साल भाद्रको महिना 5 गते। तपाईँले यहाँ यसरी बुझ्न सक्नुहुन्छ साथीहरू, 5 को महिना 5 गते हैन, 28 मा त तपाईँको भएकै छ हैन, तपाईँको 5 को महिना 5 गते पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको हो। प्रश्न नम्बर 36, पाठ्यपुस्तक, शिक्षक निर्देशिका हैन, शिक्षक स्रोत सामग्री आदि कस्ता पाठ्य सामग्री हुन्? सन्दर्भ सामग्री, शैक्षणिक सामग्री, स्व अध्ययन सामग्री, उपयोगी सामग्री। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प शैक्षणिक सामग्री। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। साथीहरू भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला, यो भिभिआई प्रश्नहरू तपाईहरूको लागि मैले तयार पारेको छु। साथीहरू भिडियो मन परेमा लाइक गर्नुहोला। स्थानीय पाठ्यक्रमको आवश्यकताका सन्दर्भमा तलको कुन भनाइ सही छ? स्थानीय ज्ञानको प्रचार प्रसार गर्न, विद्यार्थीमा स्थानीय ज्ञान सिपको विकास गर्न, शिक्षालाई स्थानीय आवश्यकता, चाहना र मागमा आधारित बनाउन, माथिका सबै। प्रश्न नम्बर 37 को उत्तर साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 38, वार्षिक शैक्षणिक योजना निर्माण गरी कार्यान्वयन गर्ने दायित्व कसको हो? वार्षिक शैक्षणिक योजना निर्माण गरी कार्यान्वयन गर्ने दायित्व कसको हो भने यस प्रश्नको उत्तर साथीहरू सी नम्बरको विकल्प विषय शिक्षक हो। विषय शिक्षकले वार्षिक शैक्षणिक योजना निर्माण गर्दछ। प्रश्न नम्बर 39, दैनिक पाठ्य योजना निर्माण गर्दा कक्षा कोठामा गरिने क्रियाकलापको क्रम निर्धारणमा तलका मध्ये कुन कार्यलाई सबभन्दा पहिलो राख्नु पर्दछ भने यस प्रश्नको उत्तर साथीहरू ए नम्बरको विकल्प उत्सुकता जगाउने कार्य सबभन्दा पहिला राख्नु पर्दछ। प्रश्न नम्बर 40, तलका मध्ये कुन श्रव्य दृश्य शिक्षण सामग्री होइन? श्रव्य भन्नाले तपाईँको सुन्ने र देख्ने, टेलिभिजन, फिल्म, कम्प्युटर, रेडियो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प रेडियो। तपाईँको टेलिभिजनमा सुन्न र देख्न दुवै सकिन्छ होइन, सुन्न र हेर्न फिल्म पनि सकिन्छ, कम्प्युटरमा सुन्न र हेर्न दुवै सकिन्छ, तर रेडियोमा तपाईँको सुन्न र हेर्न सकिँदैन, मात्र सुन्न सकिन्छ साथीहरू, रेडियोमा हेर्न सकिँदैन। प्रश्न नम्बर 41, साप्ताहिक कार्यतालिका हैन, साप्ताहिक कार्यतालिका निर्माण गर्दा मुख्य गरी केलाई आधार मान्नु पर्दछ? वार्षिक कार्यतालिका, पाठ्यबार तथा पाठ्यघण्टा, वार्षिक शैक्षणिक योजना, दैनिक पाठ योजना। प्रश्न नम्बर 41 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला।
ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू वार्षिक कार्य तालिका। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। Which one of the following statement is correct about action research? Action research कार्यमूलक अनुसन्धानको सही भनाइ चाहिँ कुन रहेको छ हैन, विशेषता कुन रहेको छ? Action research is a way of professional development. It is a spiral process of plan, act, observe and reflective. Action research is not to proved but it improve all of the above. प्रश्न नम्बर 42 को उत्तर साथीहरू माथिका सबै रहेको छ। प्रश्न नम्बर 43, घटना वा मामिला अध्ययनको ढाँचामा नपर्ने अङ्ग कुन हो? विधि र प्रक्रिया, कार्यान्वयन, परिचय र उद्देश्य, तथ्याङ्क विश्लेषण र प्रस्तुतिकरण। प्रश्न नम्बर 43। प्रश्न नम्बर 43 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प परिचय र उद्देश्य। प्रश्न नम्बर 44, फुटबल is to 11 भए जस्तै पोलो is to के हुन्छ हैन? फुटबल is to 11 भए पोलो is to के हुन्छ? यस प्रश्नको उत्तर साथीहरू 4, 4 हुन्छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ साथीहरू हैन। प्रश्न नम्बर 45, तल दिएका विकल्पमध्ये हैन नमिल्दो छान्नुहोस् भनेको छ। दमाहा, त्यसपछि ट्यामको, नरसिंहा, सारङ्गी। प्रश्न नम्बर 45 को उत्तर साथीहरू डी नम्बरको विकल्प सारङ्गी चाहिँ मिल्दैन। प्रश्न number 46, computer complete the series 4, त्यसपछि 7, 7 पछि 12, 12 पछि 19, 19 पछि 28 भनेको छ। त्यसपछि के हुन्छ साथीहरू भने यस प्रश्नको उत्तर हुन्छ सी नम्बरको विकल्प 39 हुन्छ हैन। तपाईँको त्यसपछि प्रश्न नम्बर 47, दिएका मध्ये सबभन्दा ठुलो भिन्न कुन हो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 3/5 सबभन्दा ठुलो रहेको छ। Function is MS Excel must begin with. प्रश्न नम्बर 48 को उत्तर हुन्छ बी नम्बरको विकल्प and sign. Function is MS Excel must begin with and sign. प्रश्न नम्बर 49, हाइब्रिड कम्प्युटर, तल दिएका मध्ये हाइब्रिड कम्प्युटर कुन हो भनेको छ। यस प्रश्नको उत्तर हुन्छ resembles both a digital and analogy computer. Analogy computer resembles both a digital and analogy computer तपाईँको अ हाइब्रिड कम्प्युटरको उदाहरण रहेको छ अथवा अ हाइब्रिड कम्प्युटर भनेको त्यही हो। प्रश्न number 50, the first computer introduced in Nepal was, सबभन्दा पहिला नेपालमा
बनेको अथवा आएको कम्प्युटर कुन हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प IBM 1401, IBM 1401।